फाइनली हामी चाहिँ सानो
ल फाइनली हामी पनि घर आइसक्यौँ।
घर आइपुग्यौँ। I guys, thank you. दुईवटा टिकट,
ओ त्यस्तो हो, ओके।
तिनवटा।
यस्तो जङ्गल जङ्गल साइडहरू
साथीहरू सबैलाई नमस्कार छ। मेरो दिपेन्द्र मगर 959 युट्युब च्यानलबाट हेरिराख्नुभएको सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। हामी चाहिँ सानो भ्लग बनाउन गइरहेका छौँ, तपाईँहरूले हेरिदिनु होला। अब चाहिँ हाम्रो भ्लग स्टार्ट हुन्छ साथीहरू। हामी चाहिँ साँझ पख यसो चिया खानको लागि जाँदैछौँ है। मेरो बुढी है कहाँ कहाँ हुन्छ अगाडि परपट्टि गएर चिया खानलाई जान लागेको छौँ। पुरा नहेरेर हिँडिदिएको। फुल राम्रो फुलेछ होइन, यो अस्ति लगाएको ठ्याक्क राम्रो फुल। यो फुल एकदम राम्रो लाग्यो, सबभन्दा राम्रो फुल, बाह्रमासे फुल। सानो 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 सानो। ल जानलाई रेडी भयो है, बाइक रेडी छ। कहाँ जाने हामी?
मेरो बुढो घुम्न, मेरो बुढोको स्टाइल बिना
हामी जाँदैछौँ कफी खान है। हो देखाउने जाँदैछौँ गाइस कफी खान साँझ पख बुढाबुढी। हेर न यसलाई देखाउन, यो आँप कति राम्रो फुलेको हो, बाफ कस्तो फल्छ होला। यो पनि सानो आँप। आज टिभीएसको सर्भिस सेन्टर बन्द रहेछ, शनिबार भयो नि त होइन, सुनसान छ शनिबारमा।
सोरुम बन्द,
शनिबारमा सबैजना गर्मी भएर घरैमा बस्नुभयो होला नि त, त्यही भएर
धेरै गर्मी छ नि त, त्यही भएर।
हामी पनि साँझ पख एकछिन छोरोलाई सुताएर होइन गएको।
एकछिन अब हाम्रो
हामी ठ्याक्क पुग्यौँ जुम्ला रोडमा है साथीहरू, ठ्याक्क जुम्ला रोड। यता जुम्ला जाने बाटो हो, यता हाम्रो ब्याक साइड चाहिँ नेपालगञ्ज जाने बाटो है।
यहाँ चाहिँ पुल छ, के अरे यसलाई के भन्छ रे, चाइना पुल।
यो चाइना पुल पहिला चाहिँ चाइनिज सरकारले चाहिँ पहिला स्टार्टिङमा बनाएको भएर यसको नाम चाहिँ चाइना पुल राख्छ हामी भिडियो।
पासाङको घर हो क्या।
आशा के राम्रो आएको छ, राम्रो आएको छ। आज एकदम सुनसान छ मौसम होइन, मान्छेहरू कोही हुनुहुन्न। यो चाहिँ सुर्खेतको एरी चोक है। यो नाना हस्पिटलमा कोही जान चाहन्छ जानुहुन्छ नि यहाँबाट पछाडिपट्टि नाना हस्पिटल जाने बाटो।
यता कता हो बुढो जाने?
जाम साइड पार्क होइन, जाम साइड पार्क। यहाँनिर कहीँ तपाईँहरू आउनुभयो भने मान्छेमा कफीहरू खान राम्रो छ।
यति धेरै
राम्रो आएको छ।
ठिकै। बाइकमा बस्यो भने हल्लिन र कुरा कस्तो।
हामी चाहिँ मुलपानी चोक पुग्न लागेको साथीहरू। यो चाहिँ कर्णाली केयर हस्पिटल होइन, यहाँ चाहिँ एउटा सपिङ मल बन्दैछ, कहिले स्टार्टिङ हुन्छ। हामी चाहिँ कहाँ जान्छौँ अब? मुलपानी चोक पुगिहाल्यौँ है। हामी चाहिँ अब जान्छौँ शहीद पार्क है। शहीद पार्क जानको लागि यतापट्टिबाट यस्तो ठ्याक्क राइट साइड मोड्ने होइन, शहीद पार्क। यो चोकको नाम के अरे? यो भैरवस्थान स्कुल यतापट्टि हो होइन, यता स्कुल जाने बाटो। हामी जाँदैछौँ सिधा स्टेट है, शहीद पार्क जाँदैछौँ, शहीद पार्क। तपाईँहरू चाहिँ सुर्खेतको वीरेन्द्रनगर आउनुभयो भने एउटा घुम्नको लागि एउटा सही डेस्टिनेसन तपाईँको शहीद पार्क हुनसक्छ। अलि माथिल्लोपट्टि छ, गाउँको साइडमा छ, अलि सुनसान चिसो शीतल छ मौसम। गर्मीको टाइममा घुम्नलाई एकदम राम्रो छ। चाहिँ राम्रो घर बनाउनु भएको छ है, पोखरेल ढुङ्गा लगाएर घर होइन, बन्दै रहेछ। तपाईँहरू चाहिँ यहाँ घुम्न आउनुभयो भने माथिल्लोपट्टि डाँडा देख्नु भएको छ, एकदम राम्रो छ है। माथिबाट तपाईँको प्याराग्लाइडिङ हुन्छ माथिबाट होइन, एकदम राम्रो छ। तपाईँ जति माथि आउनुहुन्छ यहाँ चाहिँ एकदम शीतल चिसो है, हो कि मैले?
यस, चिसो हुँदै माथिल्लो साइडमा चाहिँ हामीहरूकोतिर चाहिँ अलिक गर्मी छ। यस्तो जङ्गल जङ्गल साइडहरू
हामी चाहिँ शहीद पार्क 10 रुपियाँ टिकट काटेपछि बाइक बल्ल भित्र लानु पाउने है। यस्तो देखाउनु।
गराइदिन्छु।
श्री भैरव सामुदायिक वन उपभोक्ता समितिद्वारा सञ्चालित यो शहीद पार्क। यहाँ चाहिँ टिकटक बनाउने बिचरा क्यामराम्यान छैन होला होइन, त्यही भएर शहीद पार्क पुग्न लाग्यो है।
आज त
पार्क छ आज। हेलो साथीहरू, हामी चाहिँ फाइनली शहीद पार्कको पार्किङ एरियामा पुगिसकेका छौँ।
हेलो हेलो,
अब एकछिनमा चाहिँ शहीद पार्क माथिल्लोपट्टि जान्छौँ, भिडियो हेर्दै गर्नु होला है।
यहाँ खोला छ, पानी बिनाको खोला।
यो पार्किङ स्पेसहरू अटो बाइकहरूको लागि। यहाँ एउटा खुल्ला जिम हल छ यहाँनिर।
यहाँदेखि
तपाईँहरू घर जसको नजिक छ भने तलपट्टि चाहिँ जिम गर्न सक्नुहुन्छ फ्रीको। सर्टको जाने यताबाट जाने।
यहाँबाट
केही खानुहुन्छ भने तपाईँको यहाँ चाहिँ
खानेकुराहरू पाउँछ।
आइसक्रिम फ्रुटीहरू यहाँ पाउँछ। कहाँबाट जाऊँ? यताबाट?
चाउमिन पाउँदो रहेछ।
यताबाट जाने,
यहाँबाट पनि रहेछ त।
यताबाट।
लामो बाटो जाने।
यो अमर स्मृति वाटिका कसको सम्झनामा बनाएको होला, के लेख्छ यहाँ? भैरव सामुदायिक वन उपसमितिको पूर्व अध्यक्ष स्वर्गीय अमरबहादुर कार्कीको सम्झनामा उहाँहरूको परिवारद्वारा स्थापित। पार्कमा आउनुभयो भने यतापट्टि तपाईँको पार्किङ के भन्छ यो पिकनिक स्पटहरू छ है पछाडिपट्टि। यतापट्टि पनि पिकनिक स्पट भयो। अनि यहाँबाट जानुहुन्छ भने हजुरको यहाँबाट गोटीगारसम्म यो तपाईँको फुट के भन्छ फुट स्टेप पैदल मार्च यहाँबाट माथिसम्म छ, पैदल यात्रा छ है साथीहरू।
बाइक त यता पनि जानु हुँदैछ त।
मिल्छ यिनीहरू यहाँ होला नि त, स्टाफहरू लोकलहरू होला। मेरो म्याडम चाहिँ बिल्कुल रन्केर हिँड्नु भयो है।
मेरो सर चाहिँ हिँड्दै हुनुहुन्छ। आज सरको मिनी भलग रे के, हेरिदिनु होला है गाइस। मेरो सरको चाहिँ सब्सक्राइब पनि गरिदिनु होला मेरो बुढोको।
लाइक अनि सब्सक्राइब
सब्सक्राइब
बन्द गर।
हेलो।
हेलो साथीहरू, हामी चाहिँ फाइनली शहीद पार्कमा आइपुगेका छौँ है।
शहीद पार्क।
यहाँ पनि फेरि टिकट काट्नुपर्छ, टिकट बिना टिकटको जान एलाउड छैन भित्र। यो मेन शहीद पार्क चाहिँ यही हो।
यहाँ पनि टिकट हो? ए
फाइनली शहीद पार्कमा आइपुगेका छौँ।
मलाई त थाहा थिएन।
अगाडिपट्टि राम्रो राम्रो भ्लगहरू भिडियोहरू आउनेछ, यसो हेरिदिनु होला होइन।
धन्यवाद।
धन्यवाद। बाहिर आउनु भएको?
बाहिर
ल गराइदिइसकेँ,
टिकट कति हो? यस्तो किन
खोलिसक्नुभयो सरले।
दुईटा टिकट,
ओ त्यस्तो हो, ओके।
तिनवटा।
ओके, कस्तो राम्रो छ है सिन चाहिँ। आउनु होला सबैजना, राम्रो छ सुर्खेतको शहीद पार्क। मेरो बुढो चाहिँ फुलहरू हेर्दै हुनुहुन्छ, फुल प्रेमी।
यस्तो गर्मी समयमा सुक्खा मौसममा पनि यति राम्रो हेर्नु गुलाब कति खुबसुरत छ, कति राम्रो छ हेर्नु न, यति राम्रो यस्तो सुक्खा मौसममा होइन, यति राम्रो हो,
मेरो बुढो चाहिँ फुल प्रेमी हो है। पानीहरू चाहिँ यहाँ प्रशस्तै छ है।
यति राम्रो छ होइन, यस्तो राम्रो। यो चाहिँ गर्नेहरूलाई चाहिँ सम्मान छ मेरो तर्फबाट होइन, यति राम्रो गर्नुभएको यस्तो गर्मी समयमा।
आउनुहोस् हौ बुढो, लाउनुहोस् बुढो।
नगर भ्यालीबाट बजारदेखि माथिल्लोपट्टि भएको हुनाले पनि होला एकदम माथि लेक साइडको चिसो आउने भएर एकदम राम्रो छ। अनि यो पनि गुलाबै हो, यो चाहिँ यसको भेराइटी अलग रहेछ होइन। यो पनि यस्तो राम्रो फलेछ हेर्नु, यस्तो राम्रो, यस्तो राम्रो फलेछ नि, यति राम्रो, यस्तो राम्रो हेर्नु त फुलहरू। ओएमजी कस्तो दामी है। यहाँ चाहिँ पानीको फोहोराहरू फालेर अझै आकर्षण देखिएको छ। यहाँ चाहिँ विशेष आकर्षण भनेको यो चाहिँ यहाँ चाहिँ फोटो खिच्नेको।
त्यहाँ बस्छौँ सबैजना खिचौँ भइहाल्छ।
ल आऊ बस्ने। रमाइलो छ हरियाली। चैत वैशाखको मौसम, अब वसन्त ऋतुको टाइममा ऋतु। यहाँ चाहिँ पानी चाहिँ कन्टिन्यू, यहाँ एकजना दिदीले चाहिँ पानी कन्टिन्यू फ्याँकिराख्नु भएको छ माथिबाट। गमला फुटेर बिचरा यसको हालिदिनु पर्ने है, ठ्याक्क कुनै बस्दा फुटाल्यो होला कि। यहाँ चाहिँ पानीको फोहोराहरू फालिरहेछ अनि एकदम राम्रो देखिएछ। के चाहिँ खिच्नु यो, यसलाई के भन्छ, पानीमा त्यो पानीको परी यस्तो राम्रो कुरा। हेर्नु साथीहरू, यो पानी भयो होइन, यो पानीमा माछा छ है, हेर्नु है, माछाभन्दा माथि मान्छे रहेछ, जलपरी जलपरी है। हेलो हेलो साथी, के छ खबर?
मेरो सरलाई चाहिँ यो के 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 हेर्नु मन लागेको हो खै।
राम्रो आएको क्यामेरा
अलि अँधेरो अँधेरो छ बट ठिकै छ।
ल क्लियर आएको छ।
यस
यो शहीद पार्कको राम्रो विशेष आकर्षण यही हो, यसको यो पानीको फोहोराहरू हेर्ने ठाउँ भन्दा पनि तपाईँको यहाँ चाहिँ मौसम एकदम राम्रो छ लाग्छ कि, त्यही भएर पनि आउन एकदम ठिक छ। बाँकी त त्यस्तै होइन, नेपालमा त्यति धेरै राम्रो छैन। बट के त यहाँ चाहिँ तल बजारमा बस्दा बस्दा चाहिँ मान्छेहरू बोरिङ भएको बेलामा चाहिँ यहाँ आएर बस्दाखेरि अझै राम्रो लाग्छ, त्यति मात्रै हो है।
रमणीय ठाउँ।
भिडियो भइरहेको छ, हामीले खासमा सेल्फी हान्न लाग्यो तर सेल्फी भिडियो भएछ।
भिडियो
ठिक छ, त्यस्तो केही भएको छैन होइन। नबोले।
यस हेलो।
आउने त
ल
शहीद पार्क लगभग घुमेर सकिन लाग्यो होइन। फोटो सेसन लगभग कति भयो, 90% सकियो होइन, सकिन लाग्यो होइन। अब हामी यहाँबाट एकछिन निस्किन्छौँ है, तलतिरपट्टि जान गएनौँ हामी। यहाँ चाहिँ फोटो सेसन गरेर फर्किन्छ। तल खेल्ने ठाउँहरू छ, तर त्यहाँ बच्चाहरूको लागि हामी चाहिँ तल गएनौँ। अब हामी एकछिन यता फुलहरू चाहिँ हेर्न एकदम मन लाग्यो, फुल हेर्न जाँदैछौँ। यहाँ चाहिँ गुलाब सिन देखाउन सिन यस्तो दामी सिन होइन। ओएमजी कोही सक छैन के, कसकोमा राम्रो। ऊ बाफ्रे, ऊ बाफ्रे।
मेरोमा।
भयो।
आजको हाम्रो घुमघाम बुढाबुढीको
यो लोभी मनै छ फुल हजारको, यो लोभी नजरको।
छोटो मिठो हाम्रो होइन, मैले त्यत्तिकै गराइरहेको।
त्यसोमा नो पार्किङ जोन।
ए हस्पिटल टनल हो। म त धेरै भएको थियो बाटो नहिँडेको। हामी यो बाटो ओजिटी गर्ने बेलामा यति हिँडेको नि। यता चाहिँ त्यो छ कि आयुर्वेदिक छ, यता चाहिँ यो चाहिँ पहिलाको पुरानो हस्पिटलहरूको हो। पेसेन्ट गर्ने बेला चाहिँ यता ओजिटी गरेको हो।
यो
यो हो हाम्रो यो पुरानो हस्पिटल। आफ्नै ठाउँमा पनि यसरी हिँड्न हुन्छ प्रायः। हामीहरू हिँड्ने चाहिँ यो साइड हो, त्यही भएर मैले त्यो यो पछिको साइड चाहिँ अलि थाहा नभएको। अब चाहिँ हामी सिधै तल मेन रोडमा निस्किँदैछ। सानो स्ट्रिट अनि गल्ली गल्ली एकदम राम्रो छ।
खाना खाँदा खानु भन्नु त आज प्रोग्राम थियो नि त कन्सर्ट।
यो के रेस्टुरेन्ट
सिङको हो कि सिङको हो कि सिङको।
कहाँ छ त?
अघि त हामी यो बाटो गएको थियो है।
यो चाहिँ पुरानो बुढा, हामी सानो हुँदा यो बाटो हिँड्दा पनि यो बुढा थियो, अझै पनि छ भने। यो त धेरै वर्ष पुरानो हो, मम्मीहरूको पालेको अरे। तर हामीले देख्दा पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
200 वर्ष बाँच्छ होला के। आज कर्णाली केयर इन्टरनेसनल हस्पिटलमा पनि चुपचाप सुनसान रहेछ आज है। जाने यो भान्सामा
नो मलाई होइन, तर मलाई आज मुड भएन कि खानको लागि। अघि नै चाहिँ खाने जस्तो लागेको थियो है, अब चाहिँ खानु मन लागेन। सुर्खेत चाहिँ राम्रो छ है। हामीहरू त यतै जन्मेको भएर होला हामीलाई चाहिँ राम्रो लाग्छ। हजुरहरूलाई कस्तो लाग्यो हेरिदिनु होला अनि कमेन्ट गर्नु होला हजुरहरूलाई कस्तो लाग्यो भनेर। ल फाइनली हामी पनि घर आइसक्यौँ।
अलि त हो कि। फाइनली हामी चाहिँ सानो घुमफिरपछि ठ्याक्कै घर आइपुगेका छौँ है। यहाँ चाहिँ मेरो भ्लग आजको चाहिँ यहाँ आएर
इभिनिङ
इन्डिङ हुन्छ। बाँकी लाइक अनि सब्सक्राइबर कमेन्टहरू गर्दै गर्नु होला साथीहरू। हामी ठ्याक्कै घर आइपुग्यौँ। Hi guys, thank you.